कानुन बनाउने ठाउँ हाम्रो हो, तर कानुन बनाउन वास्तवमा हामी ढिलै भएका छौँ। अब सरकारको तर्फबाट मन्त्रीजी पनि धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ, तथ्य तथ्याङ्क राख्नु भएको छ, अब गर्ने कुरा पनि राख्नु भएको छ। त्यसमा के छ भने एउटा अलिकति नमिलेको कुरा के छ भने कानुन ल्याउँदाखेरि सरकारले आफ्नो आवश्यकता, आफ्नो अध्ययन, आफ्नो बुझाइबाट लिएर आउने र त्यसमाथि आधारित भएर संसदले छलफल गर्ने मात्रै स्थितिलाई अन्त्य गर्नु जरुरी छ। कानुन बनाउँदैखेरि के भनेदेखि उत्पत्ति गर्दैखेरि सांसदहरूको संलग्नता कसरी गर्ने त्यसको प्रबन्ध भइरहेको हाम्रोमा छैन। त्यो मेरो सामान्य अध्ययन र देखाइमा के छ भने कानुन आयोग यहाँ छ।
के छ बालाजुमा?
कानुन आयोगलाई कानुनी अध्ययन गर्ने, संशोधन गर्ने, नयाँ कानुन बनाउने आदि कुराहरूको जिम्मेदारी मूलत मैले बुझेसम्म त्यसलाई दिएको छ।
के थियो? अहिले बाँकी छ।
तर त्यो मुख्य गरिकन त्यो सरकारप्रति उत्तरदायी भएर त्यसले कानुनलाई अध्ययन गर्ने र अब त्यसलाई बजेटको पनि अभाव छ भन्दै हुनुहुन्छ होला, यो त सबैतिर समस्या छ र कानुन आयोग नै हो अहिलेको हाम्रो प्रबन्ध।
संसदको
तर त्यो कानुन आयोग पनि हामीसँग निकट भन्दा पनि सरकारसँग निकट भएर काम गरेको छ। तर कानुन आयोग चाहिँ के भने संसदहरूसँग पनि निकट भएर काम गर्ने गरेको प्रबन्ध गर्यो भने यसलाई चाहिने न्यूनतम बजेट, मेन पावर आदि त चाहिहाल्छ, त्यसको अभावमा त काम गर्न सकिन्न। कानुन आयोग वा यस्ता माध्यमबाट अलिक बढी प्रयोग गर्ने कुराहरू पनि गरौँ।
बोल्दिनँ।
र आउँदो अधिवेशनमा फेरि पनि म के भन्छु भने मन्त्रीजी यहीँ हुनुहुन्छ, अधिवेशन कहिले बोलाउने भन्ने कुरा हामी संसदहरूको पनि भूमिकामाथि भर पर्छ, पर्नुपर्छ र पर्छ पनि।
छैन, सभामुख बोल्दिनँ। सभामुख बोल्ने हुनुहुन्थ्यो क्या। यो सचिव सभामुख हो।
तर हामीले के नै तयारी त्यो ठाउँमा छैनौँ। अब जहाँसम्म मान्यजीहरूको सुझाव छ कि एक दिन वा दुई दिन फुल हाउस गर्ने अनि एक दिन वा दुई दिन कन्टिन्यू यता के भनेदेखि समितिका बैठक गरौँ भन्दा यो चाहिँ अलिक व्यवहारिक हुन्छ कि भन्ने आएको छ, यो पनि प्रयोग गर्ने कोसिसहरू त गरौँ। तर हाम्रो तयारी भनेको कमसेकम हामीसँग भएका विधेयकहरूलाई चाहिँ हामीले फुल हाउसमा लाने गरेको स्थिति बनाएपछि छिटो बोलाइदिनुहोस् भनेर हामीले प्रेसर गर्न सक्छौँ र मलाई लाग्छ बोलाउनु पनि हुन्छ उहाँहरूले। त्यो नहुँदाखेरि त अब बरु छिटो बोलायो भने हामी अप्ठ्यारोमा पर्छौँ भनेर नबोलाए पनि ठिकै छ भन्नु परेको खालको स्थितिलाई छिटै अन्त गरौँ। संसद भनेको सार्वभौम सत्ता प्रयोग गर्ने सर्वोच्च स्थान हो। यसमा चाहेको जस्तो नभएको होला, समयमा नभएको होला, धेरै प्रभावकारी नभएको होला, तर यसको गरिमालाई कुनै पनि हिसाबले कम आँक्न सकिन्न। जो आएको भए पनि, जुन समयमा आएको भए पनि, अब जनताको अभिमत कहाँबाट व्यक्त हुन्छ त भन्दा जनप्रतिनिधिहरूबाटै हुन्छ र जनप्रतिनिधिहरू बस्ने ठाउँ भनेको हाम्रो संसद हो। त्यसैले विधायिकाहरूको भूमिका सबभन्दा ठुलो छ र यो कुरालाई हामीले बजेटको अभावमा, अधिकारको अभावमा यो कुरा पुगेन, त्यो कुरा पुगेन भनेर हाम्रो यो वेटलाई, हाम्रो यो महत्त्वलाई, हाम्रो यो प्रतिनिधित्वलाई, हाम्रो संसदलाई बिल्कुल कम ठानेर नलाग्नको लागि म मान्य सदस्यहरूलाई विशेष आग्रह गर्दछु। किनभने हामी त्यो हाइटमा छौँ, त्यो सोचाइबाट सरकारलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट दात्री निकायहरूलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट विज्ञहरूलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट हामीले हेरेर हाम्रा सबै गतिविधिहरू गर्नु पर्यो। पहिलो कुरा यति भन्यो भने मलाई लाग्छ त्यो कुरालाई बुझेर हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। अब एउटा विषय यति भित्र राख्ने गरी के छ भने विद्यालय शिक्षा विधेयकको बारेमा एउटै कुरा घुमेको घुमाइ छ, यसरी घुमाइरहनु हुँदैन।